This program is powered by
Mega Bank Nepal Limited.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष कमल थापाले सो पार्टीबाट अलग भएको घोषणा गरेपछि अहिले राप्रपामा पहिरो गएको छ र एकपछि अर्को गर्दै नेताहरूले राप्रपा परित्याग गर्न थालेका छन्। कमल थापाले यही हप्ता नयाँ पार्टी दर्ता गर्ने सूचना प्राप्त भएको छ र उहाँको थप योजना के छ, राप्रपामा अन्य कुन कुन नेताहरूले त्यहाँबाट सम्बन्ध विच्छेद गरिएका छन् र यसपछि राष्ट्रिय राजनीतिमा यसको प्रभाव लगायतका विषयमा आज छलफल गर्ने मेरो प्रयास छ। र यसको निम्ति कमल थापासँगै राप्रपा परित्याग गरेका नेता हुनुहुन्छ डम्बर प्रसाद शिवाकोटी। उहाँलाई आज मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यो नेपालमा सती प्रथा अन्त्य भएको धेरै भइसक्यो। कमल थापाले पार्टी परित्याग गर्नुभयो, पार्टी छोडिदिनु भयो। तपाईँ लगायत उद्धव पौडेल, यसै गरी जिल्लाका थुप्रै नेताहरूको नाम म सुनिरहेको छु, तपाईँहरूले पनि सँगसँगै पार्टी छोडेको घोषणा गर्नुभयो। यो चाहिँ सती जानुपर्ने कारण किन हो?
होइन, अब यो सती जाने कुरा होइन, चाहिँ विचारको कुरा पनि हो, अर्को कुरा चाहिँ अब स्थानको कुरा पनि हो। जुन एजेन्डा कमल थापाले यो पार्टीमा राख्नुभयो त्यो एजेन्डाको विषयमा चाहिँ पार्टीले महाधिवेशनमा पास पनि भएको। तर कारण के हो भने हामीले खोजेको के थियो भनेदेखि संवैधानिक राज संस्था सेरेमोनियल ढङ्गको पार्लियामेन्टबाट नियुक्त हुने र हिन्दू अधिराज्य सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको चाहिँ नि हिन्दू राज्य र चाहिँ नि तपाईँको विकेन्द्रीकरण र चाहिँ के भने पञ्चशीलको सिद्धान्त असंलग्न परराष्ट्र नीति चाहिँ नि हाम्रो परराष्ट्र नीति भन्ने कुरा चाहिँ हाम्रो महाधिवेशनले पास गरेको एजेन्डा थियो। र त्यो एजेन्डामा चाहिँ के भयो भन्दाखेरि निर्मल निवासका सचिवहरूले चाहिँ हामीले राखेको एजेन्डामा चाहिँ त्यसरी नियुक्त भएको राजा अर्थात् म ठुलो ठुलो हेरेर बस्न सक्ने राज संस्थाको कल्पना गर्न सक्दिनँ, मैले चाहिँ नि नेपालमा राजा भएपछि केही गर्नुपर्छ भन्ने खालको आशय चाहिँ नि त्यहाँ सचिवालय मार्फत प्राप्त भएर कमल थापालाई हराऊ अनि अरूलाई जिताऊ भनेर 75% कमल थापाका मान्छे जिताउने र तपाईँ स्वयं कमल थापालाई चाहिँ हराउने चाहिँ नि त्यहाँ वातावरण बन्यो। र हामीले खोजेको कुरा के थियो भन्दा कुनै पनि पार्टी हामीले दरबारबाट तपाईँलाई के छ भने निर्देशन भएर खोलेको पार्टी पनि होइन, यो मुलुकको आवश्यकता र चाहिँ नि रामायणमा राम वनवास जाँदाखेरि भरतले खडौ राखेर चाहिँ नि तपाईँको राज्य सत्ता चलाएको इतिहास चाहिँ नि हाम्रो धार्मिक ग्रन्थहरूमा पाइन्छ। त्यसो भएको भएर हामीले राज संस्थाको विषयमा पृथ्वीनारायण शाहका वंशजहरू जो आवश्यक नेतृत्व गर्न सक्ने छन्, जनताले पत्याउने छन्, ती मान्छेहरूको नेतृत्वमा राज संस्था स्थापना हुनुपर्छ र चाहिँ पार्लियामेन्टले नियुक्त गर्ने राज संस्था हुनुपर्छ र सेरेमोनियल टाइपको जो कि कुनै पार्टीको नभएर 3 करोड नेपालीको सादा संस्थाको रूपमा रहने राज संस्था हुनुपर्छ भन्ने कमल थापाको माग र उहाँले चाहिँ नि एउटा त्यो चाहिँ नि सम्बोधनवादको विचार पनि त्यहाँ विचार पनि गर्नुभएको थियो। त्यसलाई चाहिँ नि कुठाराघात गर्ने काम भयो र उहाँले अस्ति पत्रकार सम्मेलन गरेर सबै जित्ने हार्ने भूतपूर्व वर्तमान सबैलाई बोलाएर म 99% पार्टीमा बस्न तयार छु र राजेन्द्रलाई सघाउन पनि तयार छु। त्यसो भएको भएर त्यो चाहिँ नि वातावरण तपाईँहरू पदाधिकारीहरूले बनाउनुहोस् भनिकन पत्रकार सम्मेलनमै भन्नुभयो र त्यसमा त्यो वातावरण बन्ला भन्ने कुरा चाहिँ नि आशा गर्दा गर्दै के कुरा आयो भन्दा यो कुहिएको आलु चाहिँ नि तपाईँको निकालेर फ्याल्नु पर्ने थियो, आफै चाहिँ नि कुहिएर झरेको हुनाले हामीलाई आनन्द भयो भन्ने जस्तो अभिव्यक्ति। अनि तपाईँलाई के छ भने यो कुचाले बढार्नु पर्ने कसियार चाहिँ नि आफै बढारिएर गयो, हावाले बढाएर लग्यो, अब पार्टी शुद्धिकरण भयो भन्ने जस्ता अभिव्यक्ति चाहिँ राजेन्द्रजीका मान्छेहरू मार्फत भनाइयो। त्यो मिडियामा आइराखेको छ, मैले व्याख्या गराउनु परेन।
र उहाँले पनि चाहिँ के छ भने यो वातावरण बनाउनुहोस्, आन्तरिक रूपमा एउटा चाहिँ निर्णय गराउनुहोस् र चाहिँ के छ भने उहाँलाई जिम्मेवारी दिनुहोस् भन्ने खालको कुरा पनि भयो। उहाँले त्यो पनि गर्न सक्नु भएन र अहिले चाहिँ उहाँ चाहिँ मैले गर्न लागेको थिएँ, उहाँले अप्रत्याशित रूपमा चाहिँ छोड्नुभयो भन्ने खालको अभिव्यक्ति पनि दिनुभएको छ।
ठिक छ। अब यो राप्रपाबाट तपाईँहरू सँगसँगै अरू को को आउँदैछन्, कसले राप्रपा छोड्दैछन्?
अब अहिले मेरो जानकारीमा मलाई लाग्छ धेरै मान्छेहरूले चाहिँ छोड्ने सम्भावना मैले देखाएको छु। किन भन्दा अस्ति अध्यक्षज्यूले बिहान 11 बजे पत्रकार सम्मेलन गरेर मकवानपुरमा छोड्नुभयो। त्यसपछि 2 बजे मैले त्यो खबर थाहा पाएर मैले 2 बजे नै तपाईँ सामाजिक सञ्जाल मार्फत मैले पनि परित्याग गरेँ। हिजो चाहिँ नि तपाईँको हाम्रो जनजाति विभागको चाहिँ नि हाम्रो के भन्छ चन्द्रबहादुर गुरुङ रमेश उहाँले छोड्नुभयो, उद्धव थापाले छोड्नुभयो, राजीव उद्धव पौडेलले छोड्नुभयो, के भन्छ यो हाम्रो के भन्छ राजीव पराजुलीले छोड्नुभयो, सुशील श्रेष्ठले छोड्नुभयो र अरू जिल्लाका साथीहरू पदाधिकारी र अहिले मलाई त्यति अब मैले त्यो सम्पर्क गर्न पाएको छैन।
पौडेल होला। पदाधिकारीबाट को को आउँदैछन्?
अब मलाई लाग्छ
बुद्धिमान कुन्ती साईहरू आउँछन् होला नि।
सम्भावना छ। किन भन्दा उहाँ चाहिँ नि जुन खालको अब उहाँहरू पदाधिकारी भइसकेपछि त अध्यक्षसँग त पदाधिकारीको संवाद त हुनुपर्छ नि, तर आवश्यक परे मिटिङ सिटिङ भयो भने बेग्लै कुरा, होइन भने उहाँले सोध्ने ओर्ने आदि इत्यादि गर्ने केही छैन। ती तलतिरका जो पार्टीमा चाहिँ नि कुचो लाएर बढारियो भन्ने खालका जस्ता अभिव्यक्ति दिने व्यक्तिहरूको मात्रै राय सल्लाह लिएर उहाँले चाहिँ नि अगाडि बढ्ने गर्नुभयो।
अब के नयाँ पार्टी दर्ता गर्न लाग्नु भएको तपाईँहरू?
नयाँ पार्टी दर्ता हुन्छ अब सम्भवतः 1 गते सायद त्यो सम्भावना छ, फागुन 1 गते नेतृत्वमा नयाँ पार्टी दर्ता हुन्छ।
कहिले? फागुन 1 गते कमल थापाको नेतृत्वमा नयाँ पार्टी दर्ता हुन्छ, तामझामका साथ, बाजागाजाका साथ।
बाजागाजा त के हुन्छ थाहा छैन, तर जुलुसका साथ निर्वाचन आयोग जाने भन्ने कुराको सङ्केत मैले पाएको छु।
तयारी भइसक्यो?
करिब करिब अब तयारी नै भइसक्यो भने पनि हुन्छ। अब त्यही अलिअलि कागजपत्र के के कात्रा कुत्रुको कुरा होइन, पहिलादेखि होइन।
यो तयारी पहिल्यैदेखि रहेछ होइन?
यो अस्ति चाहिँ जुन खालको अभिव्यक्तिहरू आए र चाहिँ उहाँले दुईचोटि चाहिँ जो निवेदन दिनुभयो पार्टीमा र यस विषयमा कुनै हालतमा चाहिँ यसको निर्णय छलफल आदि इत्यादि गर्नै सकिँदैन, यो हाम्रो चाहिँ ऊ नै होइन, यो गर्नै सकिँदैन भनेर राजेन्द्र आफैले अभिव्यक्ति दिएको त तपाईँ मिडियामा अहिले पनि सुरक्षित होला। उहाँले
नयाँ पार्टीको नाम के राख्ने भन्ने तपाईँहरूले तय गरिसक्नुभयो?
त्यसको विषयमा चाहिँ अहिले तय भएको छैन। अब त्यो छलफलकै विषय छ, त्यहाँ छलफल हुन्छ। अब निर्वाचन चिन्हको विषयमा अब एजेन्डाहरू त्यो सबै त्यसको चाहिँ विधिवत रूपमा मिटिङ सिटिङ बस्ने भन्ने कुरा अब यही यो एक दुई दिनभित्रै हाम्रो भइहाल्छ, त्यो सबै सकिन्छ।
नयाँ पार्टी, निर्वाचन चिन्ह, त्यसका एजेन्डाहरू। अब यो राप्रपा फुटाउन हुँदैन भनेर गीता छोइएको थियो होइन? गीता छोएर कसम खाइएको थियो। अन्तत गीताको कसम पनि कमल थापा लगायत तपाईँहरू सबैले भङ्ग गर्नुभयो।
होइन, त्यो गरेको छैन हामीले तपाईँले भनेको कुरा कहाँ मिल्दैन भने यदि गीता छोएर कसम खाएको पनि हो, पार्टी नफुटाउने भनेको पनि हो, र अर्को कुरा तपाईँलाई अब ठ्याक्क धर्मको कुरा ल्याइहाल्नुभयो, कमल थापालाई मात्रै यो नियम लाग्ने पनि होइन। अर्को कुरा कमल थापाले पार्टी फुटाएर 60-40 बनाएर लगेको पनि होइन, पार्टी छोड्न पाइन्छ। गीता समातेर म पार्टीमा बसिरहन्छु भन्ने होइन,
उहाँले भागभन्डा खोज्नु भएन। अब तपाईँहरू सबैले एकपछि अर्को गर्दै योजनाबद्ध रूपमा पार्टीका एक एक सदस्यलाई तानिरहनु भएको छ। यो त फुटेको हो नि।
होइन, हामीले त्यो पनि छैन। स्वेच्छाले को जान्छ, मैले अध्यक्षले भनेर छोडेको होइन,
यो त के हो भने नाक सिधा समात्ने कि घुमाएर समात्ने भन्ने कुरा न हो।
होइन होइन, त्यो तपाईँले भनेको कुरा चाहिँ अघि गीताको कुरा आउनुभयो नि, त्यो त तपाईँको सबभन्दा चाहिने क्रिया त चाहिनेमा त राजेन्द्रजीले छोड्नुभयो। किन भन्नु न, पाथी भारामा गएर कमल थापालाई अङ्कमाल गरेर तपाईँ पाथी भारालाई साथी राखेर म तपाईँको नेतृत्वमा तपाईँलाई चाहिँ सघाएर तपाईँले चाहिँ मलाई उत्तराधिकार जुन दिन बनाउनुहुन्छ त्यो दिन मात्रै म चाहिँ के अरे गर्छु, होइन भनेदेखि म तपाईँको साथ छोड्दिनँ भनेर किरिया खाएको पाथी भारा भनेको यति साक्षात अहिलेसम्म तपाईँको त्यहाँ चाहिँ लाखौँ रुपियाँ बाटोमा छरिएको हुन्छ, कसैले टिप्दैन। त्यति साक्षात ठाउँमा गएर खाएको कसम पनि के भन्छ राजेन्द्रजीले छोड्नुभयो। उहाँले त पार्टी त फुटाउनु भयो
अनि लिङ्देनले चाहिँ के कमल थापासँग महाधिवेशनमा प्रतिस्पर्धै गर्न नहुने?
होइन, हुने प्रतिस्पर्धा
पाथिभरामा कसम खाएको थियो, यसकारण प्रतिस्पर्धा गर्नु उहाँले गलत गर्नुभयो भन्ने
होइन होइन होइन, त्यो कुरै होइन। त्यो धर्मको कुरा अघि तपाईँले गीताको कुरा गर्नुभएको भएर मैले कुरा उठाएको कुरा के हो भने प्रतिस्पर्धा गर्न नै हो, ठिक छ, होइन
होइन। पार्टी महाधिवेशन भयो, एकता महाधिवेशन भयो, एकता महाधिवेशनपछि एउटा परिणाम आयो, त्यो परिणामलाई कमल थापाले पनि स्वीकार गर्नुभयो।
आयो त्यो हो,
तर अहिले उहाँले आफूले छोडेपछि एकपछि अर्को गर्दै मान्छे जान थाले र यसलाई त सिधा सिधा के भनिँदैछ भने कमल थापाले गीताको त मर्यादा राख्नु भएन, उहाँले के हिन्दू धर्मको एजेन्डा बोक्नुहुन्छ?
हो त
अब
होइन। लाउनेले आरोप त कमल थापालाई अहिले अनगल प्रचार गर्ने कुरामा त कति गरेको छ थाहा छ, तर गर्नुको पछाडि के छ भन्नुहुन्छ भने प्रतिस्पर्धामा भएको कुरामा कमल थापाले तपाईँ राजेन्द्र लिङ्देनसँग कुरै होइन।
जब 100मा 100% राजावादी भएको ठाउँमा चाहिँ फलानालाई जिता र ढिस्कानालाई जिता भनेर जब निर्देशन आउँछ भने त्यो चाहिँ बन्द हुनुपर्छ भन्ने मात्रै उहाँको माग हो। राजेन्द्रजीलाई त 5 वर्ष म तपाईँको नेतृत्वमा म सघाउँछु भनेर उहाँले फुलमाला गरेर उहाँ घरमा जाँदाखेरि पनि त्यत्रो फुलमाला राखेर स्वागत गरेर सारा कुरा भएकै हो।
यसो भयो। अब के भयो भने निर्मल निवासले आफूलाई समर्थन गरुन्जेल, आफूसँग कुरो मिलुन्जेल राज संस्था सब ठिक छ। अब परिणाम आफ्नो विपरीत आएपछि, आफ्नो प्रतिकूल परिणाम आएपछि त्यसपछि राज संस्थालाई दुत्कार्न मिल्छ?
होइन, हामीले निकाल्ने भनेकै छैन। राज संस्था हामीले अहिले पनि हाम्रो एजेन्डा के हुन्छ भन्नुहुन्छ भने जुन खालको
निर्मल निवासले, राजा ज्ञानेन्द्रले आफूलाई मात्रै समर्थन गरून्, आफूलाई मात्रै साथ देऊन्, त्यस्तो पनि सोचाइ हुन्छ।
त्यो पनि होइन, त्यो कुरा नै होइन। कुरा के हो भन्नुहुन्छ भने कुनै पनि पार्टीमा जस्तो अहिले माघ 19 को कदमले गर्दाखेरि पार्टीहरूले अहिले पनि तपाईँ राज संस्था विषयमा हिचकिच गरिरहेको, हिन्दू धर्मको विषयमा चाहिँ नि प्रत्यक्ष रूपमा चाहिँ नि भाषागत रूपमा नलेखे पनि परम्परागत रूपमा चाहिँ नि मानिआएको धर्म संस्कृतिलाई संरक्षण गर्ने भनेर संविधानको तल चाहिँ नि लेखेको छ नि। त्यसै गरी राज संस्था विषयमा छलफल गर्न पनि दलहरूले माघ 19 जन्मिँदैन भन्ने ग्यारेन्टी के छ? र अर्को कुरा चाहिँ तपाईँ 100% राजावादी भएको ठाउँमा त्यस्तै बेला राजाको कुरा उठाएर हिँड्ने कमल थापालाई हुँदैन, फलानाले देऊ ढिस्कानाले देऊ भनेर पार्टीमाथि हस्तक्षेप गर्ने राजाले भोलि चाहिँ के अरे अरू पार्टीमाथि हस्तक्षेप हुँदैन अथवा चाहिँ यो प्रजातन्त्रमाथि हस्तक्षेप हुँदैन भन्ने ग्यारेन्टी के भनेर क्वेसन उठाएको छन्, त्यसको जवाफ दिनु परेन? त्यो जवाफ त कमल थापाले दिनुपर्छ नि।
त्यसो भए तपाईँहरूको नयाँ पार्टीले राज संस्था अब बोक्दैन।
होइन, राज संस्थाको यसो हुन्छ, हामीले राज संस्थाको विरोध पनि गर्दैनौँ, तर निर्मल निवासले खोजेको जस्तो राज संस्था चाहिँ हामी बोक्दैनौँ। हामीले राज संस्था जुन हामीले प्रत्यक्ष राज संस्था
निर्मल निवासले यस्तो किसिमको राज संस्था चाहिन्छ, म यो पक्षमा छु, यस्तो बिउताउनुहोस् भनेर वक्तव्य जारी गरेका छ र?
होइन, एकचोटि आएको थियो कुरा के थियो भन्नुहुन्छ भने जस्तो म त्यो पहिला अरू राजा जस्तो टुलटुल हेरेर बस्ने राजा होइन भने त माघ 19 अगाडि होइन, जे होस् उहाँको अहिले पनि त्यही रहेछ कुरा, यसपालिको हस्तक्षेपले त्यो कुरा बतायो।
त्यो त धेरै पहिला कुरा हो।
त्यसो भएर हामीले कस्तो भने राज संस्था यो मुलुकमा चाहिन्छ, मैले अहिले खडौको कुरा गरेँ नि, त्यो संस्था भनेको पृथ्वीनारायण शाहले यो राज्य एकीकरण गरेर अहिले सबै हामी चर्न पाएका छौँ नि, चाहे बहुदल होस् चाहे जे होस् गणतन्त्र होस् जे होस्, उहाँले गरिदिएको योगदानले हामीले यहाँ पाएको हो, नत्र हामी कुन प्रान्तको कुन इन्डियाको कहाँ हुन्थ्यौँ। त्यसो भएको भएर राजा महेन्द्रले गरेको चाहिँ योगदान, राजा वीरेन्द्रले ल्याएको शान्ति प्रस्ताव चाहिँ र अहिले हामीले चाहिँ जुन एजेन्डा हामीले राज संस्थाको बारेमा बोक्यौँ त्यो खालको राज संस्थाको हामीले कल्पना गरे हो। हामीले चाहिँ नि अब 21औँ शताब्दीमा आएर चाहिँ प्रत्यक्ष शासन गर्ने राज संस्थाको कल्पना गरे होइन।
त्यसो भए तपाईँहरू राज संस्थाका विषयमा निरपेक्ष बस्नुहुन्छ।
अब अहिले हामीले निरपेक्ष बस्ने या सापेक्ष बस्ने भनेको छैन। हाम्रो यति मात्रै कुरा के छ भने यो चाहिँ अहिले प्रत्यक्ष शासन गर्ने खालको राज संस्थाको हामीले कल्पना गरे होइन। हामीले कल्पना गरेको भनेको सेरेमोनियल, जो कि कुनै पार्टीमाथि नभएर
त्यसो भए तपाईँहरूले स्पष्टता भन्न सक्नु पर्यो, हामी संवैधानिक राज संस्थाको पक्षमा छौँ भनेर किन भन्न नसक्ने?
होइन, हामीले भनेकै छ त, भने किनभने पहिला त महाधिवेशनमा पासै भएको छैन, त्यो कुरा पासै भएको छ।
होइन? अब तपाईँहरूको नयाँ पार्टीमा जाँदाखेरि कमल थापा महाधिवेशनमा हारे, उनलाई यस्तो लाग्यो निर्मल निवासले उनलाई हरायो, त्यसकारण अब म राज संस्था बोक्दैन।
हाम्रो के नयाँ पार्टीमा पनि त्यो कुरा होला
एउटा टकरावका कारण आफ्नो सिद्धान्तको फेरबदल यति चाँडै हुन्छ?
होइन, त्यो फेरबदल हुँदैन, त्यो फेरबदल हुँदैन। अब यसको विषयमा निर्णय हुन बाँकी छ, अहिले नै मैले अब के हुन्छ भनेर भन्न सक्दिनँ।
होइन, कमल थापाका अभिव्यक्ति र उहाँका सन्देशहरूमा यो कुरा प्रश्न हुन्छ।
तर होइन, हाम्रो मेन मैले बुझेको कुरा चाहिँ के हो भने हामीले खोजेको राज संस्था हिजो हामीले पार्टी दर्ता गर्दा राप्रपा नेपाल दर्ता गर्दा पनि निर्मल निवासले भनेर हामीले दर्ता गरे होइन, हामीले राखेको फिलोसफी हो, त्यो फिलोसफी अनुसारको राज संस्था हामीले मान्ने कुरा हो, त्यसमा हामी अडिगै हुन्छौँ। तर चाहिँ के छ भन्दाखेरि अब नीतिगत रूपमा उहाँहरूले जुन खालको सक्रिय राज संस्थाको मात्रै कल्पना गर्नुभयो, अर्थात् चाहिँ यो खालको राज संस्था सेरेमोनियल राज संस्था अर्थात् पार्लियामेन्टले नियुक्त गर्ने राज संस्थाको कल्पना मा म गर्न सक्दिनँ, बरु म जनतै भएर बस्छु भन्ने खालको अभिव्यक्तिहरू अर्थात् चाहिँ त्यो खालको आशय आयो भने
यो त के भयो भने तपाईँहरूले खोल्न थालेको नयाँ पार्टी जो छ, यो देश जनताको सेवा गर्नुभन्दा पनि एउटा प्रतिशोधको भावनाका कारण यो नयाँ पार्टी जन्मिँदैछ।
हजुर त्यस्तो होइन, संवैधानिक छ
यसले दुईटा काम गर्ने भयो, एउटा अहिलेको राप्रपा जसलाई राजेन्द्र लिङ्देनले नेतृत्व गर्नुभएको छ त्यसलाई देखाइदिने, र अर्को निर्मल निवासलाई देखाइदिने। यो दुई ठाउँलाई देखाइदिन्छु भनेर प्रतिशोधका कारण तपाईँहरू नयाँ पार्टी जन्माउँदै हुनुहुन्छ।
त्यस्तो होइन, त्यस्तो होइन, त्यो प्रतिशोधको कुरै हुन्न। राजनीतिमा हामीले हिजो पनि उहाँहरूसँगबाट चाहिँ तपाईँ स्वीकृति लिएर गरेको नि होइन। हाम्रो चाहिँ नि के छ भने नेपालको माटो सुहाउँदो र विदेशी हस्तक्षेपलाई रोक्नका निमित्त हामीले गरे हो। र माघ 19 को कदम पनि तपाईँको चाहिँ हामीले अलिकति चाहिँ गलतै भएछ, राम्रै उद्देश्यका लागि गरेको भए तापनि परिस्थितिले चाहिँ नि त्यो दुर्दशा हामीले विगतका पञ्चहरूले नै भोग्नु पर्यो, त्यो त साना ठुला जो भए पनि।
त्यति मात्रै होइन, तपाईँलाई अर्को कुरा नि भनौँ, कमल थापालाई अहिले जुन खालको आरोप चाहिँ नि पार्टीभित्र पार्टी बाहिरबाट लागिराखेको छ, त्यो बेलामा कमल थापालाई गरेको हरकतको बारेमा तपाईँहरू जानकार हुनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने पहिला त उहाँलाई चुनावै लड्न नपाउने संविधानिक व्यवस्था गरियो, त्यसपछि अदालतबाट स्वीकृति पाएपछि पनि तपाईँलाई 10,000को सही नगरिकन कमल थापालाई मात्रै पार्टी दर्ता गर्न 10,000को सही चाहियो। त्यसपछि कुकुर मारेर घरमा फ्याल्ने, सुतली बम लगाएर घरमा फ्याल्ने, लगेर धरपकड गरेर मुद्दा झुटा मुद्दा लाएर थुन्ने, सबै अदालतले चाहिँ त्यसलाई चाहिँ गरेर त्यो ढङ्गले चाहिँ आएको परिस्थितिमा आज गाई बेचेको आरोप लगाउनेदेखि लिएर होइन यी कुराहरू त छन् नि त।
हो,
अनि प्रतिशोधको कुरामा त धर्म समेत बेचेको आरोप छ, जसले चाहिँ तपाईँलाई हो गरेको भन्ने छ,
धर्म समेत बेचेको उहाँमाथि आरोप छ। राज संस्थाको एजेन्डा बोकेर गणतन्त्रवादीसँग मिलेको, गणतन्त्रको संविधानलाई समर्थन गरेको, गणतन्त्रको राष्ट्रपतिको निर्वाचनको बेलामा साथी बसेको, प्रस्ताव गरेको, त्यो सरकारमा सहभागी भएको, क्रिस्चियनका थुप्रै चर्चहरू उद्घाटन गरेको, यो किसिमका आरोप त उहाँहरूमाथि छ नि।
हो त्यो कुरा छ, त्यो कुरा छ। होइन, त्यो क्रिस्चियनको चर्च उद्घाटन गरेको चाहिँ होइन, तपाईँलाई त्यो कुरा गलत हो। अब हामीले दुईवटा विचार त्यसमा चाहिँ दुईवटा विकल्प सोचेका थियौँ। एउटा त माओवादी जस्तो चाहिँ नि जनआन्दोलनमा चाहिँ जङ्गल जाने, त्यो विकल्प हामीसँग थिएन। नभएपछि हामीले यही संविधानलाई उपयोग गर्दै चाहिँ नि आफ्नो एजेन्डा स्थापित गर्ने भनेपछि 2072को संविधानले अपरिवर्तनीय धाराहरू, कुनै पनि धाराहरू चाहिँ अपरिवर्तनीय रूपमा राखेको थियो। त्यो त परिवर्तन भोलि जनताले म्यान्डेट दिए बखतमा परिवर्तन गर्न पाउनु त कमल थापा सरकारै गएर गरे हो नि। अहिले कमल थापालाई भाइ नियुक्त गर्यो भन्ने आरोप छ, तपाईँलाई धर्म बेच्यो भन्ने आरोप छ, सारा कुराको आरोप छ।
होइन, के आरोपहरू पुष्टि हुन थाले? जस्तो उहाँलाई चाहिँ गणतन्त्रवादीहरूसँग मिल्यो, कमल थापा बाहिर राज संस्था भन्ने भित्र गणतन्त्रवादी रहेछन् भन्ने कुरा अहिले उहाँले राज संस्थाको एजेन्डा छाड्न सकिन्छ भनेर जसरी नयाँ पार्टी खोल्दै हुनुहुन्छ, प्रकारान्तरले यो कुरा पुष्टि भएन।
भएको छैन त्यो कुरा पुष्टि किन भएको छैन भने म तपाईँलाई भन्दैछु, जस्तो संविधान त्यो व्यवस्था हुँदाखेरि अहिले परिवर्तन नै गराएको उहाँले नै हो। र हिन्दू धर्म के अरे तपाईँलाई धर्म सापेक्ष बनाउनुपर्छ भन्दा पनि यो अहिले चाहिँ नि जुन खालको चाहिँ नि आएको छ नि संविधानमा चाहिँ परम्परागत रूपमा चाहिँ नि मानिएको धर्म संस्कृतिलाई संरक्षण गर्ने भनेर चाहिँ नि लेखाएको पनि उहाँले नै हो, त्यो उहाँ सरकारै गएर लेखाएको हो होइन।
आज बदलिनु भयो। यदि उहाँले राज संस्थाको मुद्दा छाड्नुभयो भने उहाँ चाहिँ गणतन्त्रवादीसँग हिजो मिल्नु भएको थियो र यो षड्यन्त्र रहेछ भन्ने कुरा त पुष्टि हुन्छ।
होइन, त्यो पनि पुष्टि हुन सक्दैन। किन भन्नुहुन्छ भने होइन, आरोपको लागि आरोप लाउने कुरा त बेग्लै हो।
यसका निम्ति तपाईँले राज संस्थाको मुद्दा छाड्नु भएन।
जस्तो मान्नुहोस् न तपाईँ, अब गाई लगाएर भिरबाट लडाउने मान्छे चाहिँ राज संस्थावादी ऊ हुने, कमल थापाले राज संस्थाको मुद्दा उठाउँदाखेरि राज संस्थाको आवश्यकता औचित्य समाप्त भयो भनेर गणतन्त्रमा भोट हाल्नेहरू प्रकाशचन्द्र लोहनीहरूदेखि लिएर साराहरू चाहिँ अहिले राजावादी र राष्ट्रवादी हुने। जसले महाकाली सन्धि पास गर्यो, सिङ्गो महाकाली नदी नेपालको थियो, नेपालको चाहिँ महाकाली नदीभन्दा पूर्व पश्चिम चाहिँ नेपालका राजाहरूले चाहिँ आउन नपाउने, दाबी गर्न नपाउने भन्ने चाहिँ सुगौली सन्धि त्यो बेलामा चाहिँ कम्पनी सरकारसँग भएको सन्धि थियो। उहाँले चाहिँ सन्धि गरेर चाहिँ अब महाकाली सन्धि गरेर भारतको चाहिँ के भन्छ आधा आधा बनाइदिनु भयो। ऊ मान्छे चाहिँ तपाईँ राष्ट्रवादी हुने, जसले यो राष्ट्रका लागि चाहिँ गर्यो त्यो चाहिँ अराष्ट्रवादी हुने भन्ने कुरा कहाँ हुन्छ?
महाकालीको नाम लिँदाखेरि तपाईँले लोहनीको नाम पशुपति शमशेर छुटाउनु भयो नि,
उहाँ पनि हुनुहुन्थ्यो, म भन्दै थिएँ, उहाँ पनि हुनुहुन्छ त्यसको विषयमा। त्यति मात्रै होइन, केपी
तर तपाईँहरूको ऱ्याङथ्याङ अहिले पशुपतिसँग मिलिरहेछ। महाधिवेशनको समयमा पनि पशुपति शमशेर राणा लगायत उनका मान्छेहरूले कमल थापालाई समर्थन गरे, यो कुरो थाहा छँदैछ। अब अहिले नयाँ पार्टी खोल्दाखेरि पनि पशुपति शमशेरको तपाईँहरूप्रतिको सद्भाव के छ?
होइन, त्यो चाहिँ अहिले मैले त भेटेको छैन नहोला, तर पशुपति शमशेरलाई हामीले सम्मान गर्ने कारण चाहिँ उहाँ पूर्व नेता हो, हामीले मानेको नेता। हिजो 47 सालमा के अरे पार्टी खोल्दा पनि दुईवटा पार्टी भएर हुँदा पनि हामीले पशुपति शमशेरलाई मानेकै हो। त्यो ढङ्गले एउटा हाइट प्राप्त गरेको नेतालाई हामीले क्रिटिसाइज गर्ने कुरा हुन्न, त्यसो भएको भएर उहाँलाई मान्ने कुरा त्यो मानेमा हो। अब लोहनीजीलाई होइन हो, त्यो त आउनुहुन्छ, त्यसमा त विवादै भएन, त्यो आउनुहुन्छ।
होइन, महाकाली सन्धिसँग जोड्दाखेरि त उहाँ पनि लोहनीकै प्यारलमा आउनुहुन्छ नि।
तर अब त्यो बेला राजेश्वरजीले चाहिँ नि तपाईँ राजीनामै दिनुभयो, अब कमल थापाले चाहिँ यो हुँदैन भनेर त्यहाँ उहाँले चाहिँ उ नै गर्नु भएन, त्यो कुरा त हो नि, त्यो सर्गन।
अहिले नयाँ पार्टी खोल्दा पशुपतिले के भन्नुभएको छ तपाईँहरूलाई?
अहिले त्यसको बारेमा कुरा चाहिँ भएको छ क्यारे, अब के भन्नुभएको छ त्यो मैले आधिकारिक जानकारी पाएको छैन, त्यो उहाँसँग चाहिँ मेरो
उहाँ खुलेआम आफू नआए पनि आफ्ना मान्छेलाई चाहिँ पठाउनुहुन्छ।
अब त्यो चाहिँ पनि भन्न सकिँदैन। अस्ति चाहिँ पत्रकार सम्मेलनमा चाहिँ उहाँको मान्छेहरू आएका थिए होइन, अब म 99% यो पार्टीमा बस्न तयार छु, तपाईँहरू पदाधिकारीले वातावरण बनाउनुहोस् भनेर अध्यक्षज्यूले भन्दाखेरि हामी वातावरण बनाउँछौँ भनेर जानुभएको थियो। उहाँहरूलाई पनि लिङ्देनजीले टेर्नु भएन, नटेर्ने बित्तिकै तपाईँको चाहिँ उहाँहरूले त्यो गर्न सक्नु भएन।
लोकेन्द्र बहादुर चन्दको पनि समर्थन छ तपाईँहरूलाई,
लोकेन्द्र बहादुर चन्दको पनि उहाँको छोरा पनि आउनु भएको थियो, जयन्तजी पनि होइन। अब समर्थनै छ भनेर त अब आधिकारिक रूपमा मैले अब त्यो त्यत्रोचोटि प्रधानमन्त्री भइसकेका मान्छेहरूको बारेमा मैले टिका टिप्पणी गर्न मिल्दैन होइन।
तर सङ्केत हेर्दाखेरि छोरो पठाइसकेपछि त
उहाँ चाहिँ आउनु भएको थियो। अब आउन त सबैका मान्छे चाहिँ नि आएका थिए, राजेन्द्रजीकादेखि बाहेक र लोहनीकादेखि बाहेक अरू सबै आएको थिए। त्यसलाई चाहिँ अब त्यसलाई सकारात्मक रूपमा लिन्छु।
तर यो भयङ्कर ठुलो अपमानका रूपमा आयो। एकता महाधिवेशन भन्ने 4000 भन्दा बढी प्रतिनिधिहरूले मत दिएर परिणाम आउने, अनि तपाईँहरू त्यसलाई अस्वीकार गरेको जस्तो देखियो। जुनसुकै बहानामा होस्, कमल थापाले दुई दुई पटक पत्र पठाए, उनको एजेन्डाको सम्बोधन भएन, जेसुकै होस् यो बहानाबाजी रहेछ। त्यो महाधिवेशनका प्रतिनिधिहरूको ठाडो ठाडो अपमान होइन यो।
होइन, त्यो त्यस्तो अपमान्य होइन। हामीले पार्टी फुटाएर तपाईँलाई अस्ति महाधिवेशनको मसी सुक्न नपाउँदै 60-40 गरेर हामीले लोहनीजीले पहिला फुटाए जस्तो लिएर गएको होइन। पार्टी छोड्न पाइन्छ, असहमत कुराहरू राख्न नै पाइन्छ। पार्टीमा सबै कुरा राखेर असहमत भएपछि तपाईँको राजनीतिक प्राणी चाहिँ होइन त्यो कुरा चाहिँ नि अब होइन, त्यो भन्नको लागि भन्न त बेग्लै कुरा हो, तर त्यस्तो त्यो उद्देश्य होइन।
मैले भने नि, नाक चाहिँ सिधा समात्ने कि घुमाएर समात्ने भन्ने मात्रै हो। तपाईँहरूले अन्ततः पार्टी फुटाउनु भएकै हो।
राजनीतिक प्राणी चुप लाएर बस्दैन। एउटा कर्मचारी होइन तपाईँको पेन्सन खाएर भोलि रिटायर भएर पेन्सन खाएर बस्ने कर्मचारी राजनीतिको त
पार्टीमा उहाँलाई सक्रिय बनाउने भूमिकाको म खोजीमा छु भनेर लिङ्देन त लाग्नु भएकै थियो त, उहाँ उपाय खोज्दै हुनुहुन्थ्यो।
लाग्ने भएको भए उपाय खोज्ने भएको भए त 2 महिना अल्टिमेटम दिएको, उहाँले निवेदन दिए कहिले भन्नु न? निवेदन परिसकेपछि
एउटा पार्टीको बैठकमा पनि सहभागी नहुने,
पक्षकोमा होस् विपक्षमा होस् त्यो वातावरण त बनाइदिनु पऱ्यो नि। उहाँ पार्टीमा प्रवेश गर्ने वातावरण बनाइदिनु परेन। उहाँको सामाजिक सञ्जालमा उहाँका मान्छेले लेखेको हेर्नुहोस्, अनि त्यहाँ जाँदाखेरि मुख छाड्ने कुरादेखि हेर्नुहोस्। म त पार्टीमा त गइराखेको छु नि अहिले पो मैले अनि त्यहाँ बस्ने उहाँका आसेपासेहरू जुन छन् नि उहाँहरूले चाहिँ सामाजिक सञ्जालमै तपाईँ हेर्नुहोस् न, कुहिएको आलु उहाँलाई जानकारी छैन।
कमल थापालाई मुख साँडेको कसले?
एउटा बोरा आलु कुहियो भने त्यो सबै बोरा आलु कुहिन्छ भन्ने कुराको जानकारी राजेन्द्र लिङ्देनलाई छैन। अनि के लेख्या स्ट्याटस? त्यस्तो पनि स्ट्याटस हुन्छ
राजेन्द्र लिङ्देनको काम कारबाही चाहिँ कस्तो देखिन्छ? उहाँ अध्यक्ष भइसकेपछि जुन हिसाबले उहाँले मनोनयन गरिनु भएको छ, पार्टीको गतिविधि अगाडि बढाउनु भएको छ, खुट्टी हेर्दै चाल पाइयो भन्छ नि, के देखिन्छ?
होइन। तपाईँले जो कुरा भन्नुभयो मैले यो वास्तवमा मैले यो कुरा उजागर गर्न खोजेको थिइनँ, तर अब तपाईँले कुरा उठाउनु बाध्य भएँ। अहिले उहाँले मनोनित गरेको निर्वाचित भएको धवल शमशेर राणा र उहाँ स्वयं आफैदेखि बाहेक र बुद्धिमानजीदेखि बाहेक अन्य मान्छेले एउटा वडा सदस्यसम्म उहाँले अहिले जुन पहिलोचोटि 24 जना कति गर्नुभयो, पछि 31 जना कति गर्नुभयो नि, 24 जना पदाधिकारी बनाउनु भयो नि, ती बनाएका उपाध्यक्षदेखि लिएर जति पनि पदाधिकारी छन् एउटा मान्छेले वडा सदस्य जित्यो भने तपाईँको यो मिडिया मार्फत मैले भनेको छु, म जीवनमा राजनीति भने रको पनि नाम लिन चाहन्न, लिँदै लिन्न। मैले तपाईँलाई साँची राखेर भनेको छु, वडा स्तरमा होइन, वडा सदस्य जिते भने अरू कुरा छोड्नुहोस्, वडा अध्यक्षको त परै छोड्नुहोस्, वडा सदस्य मात्रै अहिले उहाँले जो जो मान्छेले
वडा स्तरमा समेत चुनाव जित्ने हैसियत तिनीहरूको छैन। राजेन्द्र लिङ्देन, धवल शमशेर राणा, बुद्धिमान तामाङ र अर्को को नाम लिनुभयो?
अर्को चाहिँ हाम्रो के भन्छ के एकजना हुनुहुन्छ हाम्रो पहिलाको मन्त्री दीपक बोहरा, यी बाहेक अब केन्द्रीय समितिमा होइन उहाँले अहिले पदाधिकारीमा ल्याउनु भएको छ, 3-3वटा पद दिनुभएको छ, चाहिँ कार्यालय प्रमुख बनाउनु भएको छ, लगायत जो जो चाहिँ नि तपाईँको उहाँले अहिले पदाधिकारी बनाउनु भयो, केन्द्रीय सदस्य मनोनित गर्नुभयो, यी मान्छेलाई वडा सदस्य लडाएर वडा सदस्यमा जिते भने जीवनमा डम्बर शिवकोटले राजनीति गर्दैन, यो ठोकुवाको साथ भन्छु मैले मात्रै भने होइन, तपाईँ अन्त पनि उहाँहरूको रेकर्ड हेर्नुहोस्।
दीपक बोहरा। यी बाहेक केन्द्रीय समितिमा रहेका पदाधिकारीमा बसेका,
मलाई त थाहा छैन, म त बालुवाटारमा माओवादीले मारेर फ्यालेको मान्छे हुँ।
तर उहाँले चाहिँ
म आजको राजनीति होइन, म 43 सालमा क्षेत्रीय सदस्य लडेको मान्छे, 42 सालमा राजा वीरेन्द्रसँग दर्शन भेट पाएपछि म चाहिँ नि राजावादी भएर लागेको मान्छे हुँ, म आजको मान्छे होइन। किनभने एउटा खराबी हाम्रो पार्टीमा पहिलेदेखि के भयो भने कि बाउ प्रधानपति हुनुपर्ने, कि बाउ मन्त्री हुनुपर्ने, कि बाउ सभापति हुनुपर्ने, एउटा लोगो प्राप्त भएको हुनुपर्ने हाम्रो परम्परा भयो पहिलेदेखि नै। अघि तपाईँले पशुपति शमशेरको लिनुभयो नि, उहाँ त श्री तीन महाराज हुनुपर्ने मान्छे हो नि, त्यो ऱ्याङ्कबाट आउनु भएको उहाँ, त्यस्ता मान्छेहरूलाई हामीले मानेर आयौँ। अब हाम्रो त स्टार्टर त छैन, हाम्रो बाबुआले त राजनीति गरे होइन, खेती किसानी गरेका, त्यहाँदेखि राजनीति हाम्रो भएन। तर मैले अहिलेसम्म आउँदाखेरि तपाईँ बालुवाटार सुरक्षा 500को पुलिसको घेराभित्र टाउको फुट्ने गरी कुटाइ, 12 टाँका लाग्ने गरी कुटाइ खाएको मान्छे म। जसरी राजेन्द्र लिङ्देनलाई मारेर फ्यालिएको थियो त्यसै गरी मलाई पनि बालुवाटार मारेर फ्यालेको मान्छे हो। उहाँ बोल्न जान्ने हुनुभयो, उहाँको बा प्रधान पञ्च हुनुहुन्थ्यो, उहाँ त के हुनुहुन्थ्यो बेग्लै कुरा, बा प्रधान पञ्च हुनुहुन्थ्यो, उहाँकै परिवारसँग म भात खान झापा झरे भनेर उहाँले पनि भन्नुभयो नि स्टार्ट। म त भात त खानलाई त मैले झापा झर्नु पर्ने थिएन, म गाउँमा भात खान सक्थेँ, तर पनि मेरो चाहिँ स्ट्याटस बाबुबाजेको नभएको कारणले म तल परेँ। राजनीतिमा त मैले पनि नगरेको छैन नि, गरेकै छु।
लिङ्देनले राप्रपा चलाउन सक्दैनन् त्यसो भए?
अब अहिलेको परिस्थितिले देखिएन। उहाँको दुईवटा कुरा, एउटा कुरा के भयो भने उहाँको एउटा त भित्र र बाहिर हात्तीको जस्तो चपाउने दाँत र देखाउने दाँत फरक देखियो। उहाँले जे बाहिर भन्नुभयो, हिजो महाधिवेशनमा चाहिँ जे जे कुरा भयो जसलाई हामीले लबिङ गरेर भोट आफ्नो आफ्नो पक्षमा गऱ्यौँ, तर आज चुनाव जितिसकेपछि मेरा लागि सबै बराबर हुन्, कोही मेरो नजिकको टाढाको मान भन्दिनँ भन्नुभयो। हामी ढुक्क पऱ्यौँ। आखिरी ल्याउने बेला चाहिँ आफ्नो वरिपरिका आसेपासेलाई मात्रै लिएर आउनुभयो।
तर तपाईँहरूलाई आरोप के छ भने तपाईँहरूको अब यो सम्पूर्ण खानपानको व्यवस्था नयाँ पार्टी खोलेपछि हुर्काउने बढाउने सबै चिजको यो व्यवस्था चाहिँ नेकपा एमाले, त्यसमा पनि ओली क्याम्पले गर्ने। अब अध्यक्ष कमल थापाको ओलीसँगको घनिष्ठ सम्बन्ध, हिजोका दिनमा एउटै क्याबिनेटमा बसेका दुवै एकअर्काको धेरै प्रशंसा गर्ने, एकअर्काका सहयोगी पनि, र अहिले नयाँ पार्टी खोल्नुको निम्ति पनि तपाईँहरूले ओलीले उक्साएका छन् र यसको फाइनेन्सको सम्पूर्ण व्यवस्था पनि त्यहीँबाट हुँदैछ भन्ने कुरो आएको छ है।
यो जम्मै फटा कुरा, यो जम्मै चाहिँ के भने आरोप लाउने कुरा हो। ओलीजी आफ्नै पार्टी थेग्नलाई र आफैलाई चाहिँ गर्नलाई उहाँको धौधौ छ। किन भन्दाखेरि अहिले जो ओलीजीसँग बस्नु भएको छ उहाँहरू पनि कतिखेर फुटेर जाने कि अर्थात् त्यहाँ ओलीलाई बहिर्गमन कसरी गराउने भनेर लाग्नु भएको छ। एउटा कुरा चाहिँ सत्य के हो भन्नुहुन्छ भने यो पश्चिमा मुलुकको जुन खालको डिजाइन छ त्यो डिजाइन चाहिँ ओलीलाई बहिर्गमन गर्ने कमल थापालाई बहिर्गमन गर्ने कुरासम्मको हकमा चाहिँ मिल्छ है। फेरि त्यतिसम्म कुरा चाहिँ हो।
ए
ओलीलाई पनि बहिर्गमन गराउन खोजेकै हुन्,
पश्चिमा शक्तिले ओली र कमल थापालाई सिद्ध्याउन खोजेको।
सिद्ध्याउन खोजेकै हो। कमल थापालाई सिद्ध्याए, ओलीलाई बाँकी छ। ओलीले चाहिँ अलिकति के भने अब उनले त्यो गरे, त्यसो भएको भएर अझ माधव नेपाल त्यहीँ बसेको भए त ओलीलाई सिद्ध्याउँथे। माधव नेपालले छोडिदिनाले गर्दाखेरि ओली बचे। तपाईँको यो कुरा त्यसो हो। त्यसो भएको भएर तपाईँको अन्य कुरामा चाहिँ नि एउटा विचार फेरि एउटा कुरो बिल्कुल फरक विचार राखेको पार्टीलाई चाहिँ नि ओलीले सहयोग गर्छन् भन्ने कुरा होइन। अब कार्यगत एकता कुनै समयमा मिलो भयो बेग्लै कुरा हो, त्यो त काङ्ग्रेससँग पनि भयो, माओवादीसँग पनि भयो। माओवादीको अध्यक्षले पनि त्यहाँ आएर चाहिँ नि हाम्रो चाहिँ नि के अरे न्वारन चाहिँ नि एउटै हो, राष्ट्रवादीमा हामी एकै हौँ भनेर त भाषण गरेै गएका हुन् नि। त्यस कारण त्यो गरे भन्दैमा त्यो होइन। फेरि अर्को कुरा तपाईँलाई के छ भने उहाँको एउटा चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व भनेको पनि हिजो फरक विचार राख्नेकै कारणले चाहिँ नि उहाँ पछि पर्नुभयो, जन्ती मलामी टुटाएर हिँड्ने कुरा भयो, मर्या कुकुर मारेर फ्याल्ने, तर पनि उहाँले चाहिँ सबै पार्टीका मान्छेलाई बोलाएर पृथ्वी जयन्तीमा एकता दिवस मनाउने, प्रधानमन्त्रीलाई बोलाउने, विपक्षी दलका नेताहरूलाई बोलाउने काम पनि गर्नुभएको थियो नि। त्यो एउटा चाहिँ नि सद्भाव त थियो नि राजनीतिमा, आफ्नो आफ्नो विचार फरक विचार बोक्ने भए पनि। तर त्यो चाहिँ यसपालि उहाँले छोडिदिनु भयो, पार्टी चलाउन सक्ने नसक्ने अरू पार्टीहरूको।
जसो अब तपाईँहरू नयाँ पार्टी दर्ता गरेपछि यो स्थानीय तहको निर्वाचनमा भाग लिनुहुन्छ,
हामी भाग लिन्छौँ, स्थानीय तहको निर्वाचनमा भाग लिन्छौँ।
अलायन्स चाहिँ को गर्ने त? या त अब एमालेसँग गर्ने कि यो सत्ता गठबन्धनमा रहेको अलायन्स गर्ने?
अब त्यो चाहिँ अहिले त्यसको ठेगान हुन्न। अब शक्ति चाहिँ नि हामीसँग अलि बढ्ता शक्ति भयो भने सबैले हामी एलायन्स गरौँ भन्न आइहाल्छन्, समय कम छ, त्यो कुरा चाहिँ सत्य हो।
समय नै छैन तपाईँहरूसँग।
अब हामीले 75 77 जिल्लामा चाहिँ नि उम्मेदवार गठन गरेर अहिले नै चाहिँ नि हामी सबै जिताइहाल्ने भन्ने भन्दा पनि हाम्रो जहाँ जहाँ बलियो छ त्यो सर्टेन ठाउँमा हामी बढी मेहनत गर्छौँ। यसपालि हाम्रो कमै होला, किन भन्दा अब हामी नयाँ हुने भयौँ, त्यसपछि उम्मेदवार बनाउनु पर्ने भयो, अब भोटरहरूलाई कन्भिन्स गर्नुपर्ने भयो, अब समय चाहिँ नि धेर छैन। त्यसो भएको भएर अब यो हाम्रो नीतिगत रूपमा विधि विधान मिलाउँदा पनि तपाईँलाई अब 8-10 दिन एक हप्ता लागिहाल्छ। त्यसले गर्दाखेरि अब यो मिटिङ सिटिङ आदि इत्यादि अब हाम्रो पार्टी दर्ता भएपछि करिब करिब 8-10 गतेदेखि चाहिँ हाम्रो देश दौडा कार्यक्रम सुरु हुन्छ।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, आइदिनु भयो, हार्दिक
ल धन्यवाद, आफ्नो कुरा राख्ने मौका दिनुभयो। अब चाहिँ नि यो परिस्थिति चाहिँ नि बन्यो तपाईँलाई र तपाईँको मिडिया मार्फत धन्यवाद।
हस् हस् हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी हालै परित्याग गर्नुभएका नेता डम्बर प्रसाद शिवाकोटी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।